प्रधानमन्त्री कार्की नेतृत्वको मौजुदा मन्त्रीमण्डलमा 4 जना मन्त्री थपिए। मन्त्रीमण्डलले पूर्णता पाउन भने अझै बाँकी। चुनावी सरकारमा पूर्व न्यायाधीश, सञ्चारकर्मी तथा प्रविधि र कृषि क्षेत्रका विज्ञलाई मन्त्री बन्ने अवसर। जेनजी पुस्ताको माग अनुसार सुशासनका लागि पहल गर्ने लगायत प्रतिबद्धता। बदलिदो परिस्थितिमा एमसीसी परियोजना कार्यान्वयनबारे अमेरिकाको चासो, निर्धारित समयमा पूरा गरिने अर्थमन्त्री खनालको भनाई। एयर इन्डियाको विमान दुर्घटनाबारे परेको उजुरीमा जवाफ दिन भारतको सर्वोच्च अदालतको आदेश। र T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज युएई प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मौजुदा मन्त्रीमण्डलमा 4 जना मन्त्री थप गर्नुभएको छ। कार्की नेतृत्वको सरकारमा पूर्व न्यायाधीश अनिल सिन्हा, प्रविधिको क्षेत्रमा काम गरिरहेका महावीर पुन, कृषि विज्ञ मदन परियार र सञ्चारकर्मी पृष्ठभूमिका जगदीश खरेल मन्त्री बन्नुभएको छ। सिन्हालाई 3वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। उहाँले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी लिनुभएको हो। पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। कृषि विज्ञ परियार कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। सञ्चारकर्मी खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्नुभएको हो। यसैबीच अर्थमन्त्री रामेश्वर खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी समेत दिइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्हाल्नु भएको कानून मन्त्रालयको जिम्मेवारी नयाँ मन्त्री अनिल सिन्हालाई दिइएको छ। मन्त्री कुलमान घिसिङको जिम्मेवारी भने यथावत छ। उहाँले ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। दोस्रो पटक विस्तार गरिए पनि मन्त्रीमण्डलले भने अझै पूर्णता पाएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले 9वटा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ।
यसैबीच नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि कार्यभार सम्हाल्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हाले जेनजी पुस्ताको माग अनुसार सुशासन बहालीलाई प्राथमिकता दिने बताउनु भएको छ। पदभार ग्रहण गरेपछि मन्त्री सिन्हाले नयाँ पुस्ताको माग सम्बोधन गरिने बताउनुभयो।
देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले एउटा चाहिँ देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। सबैभन्दा प्रथम म उहाँप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ खेर जाँदैन भन्ने मैले विश्वास।
शिक्षा मन्त्री पुनले विज्ञहरूको सुझाव अनुसार काम अघि बढाउने बताउनु भएको छ। किताब बेच्दै हिँडेका बेला अपरझट मन्त्री भएको उहाँको भनाइ थियो। विज्ञहरूको सुझावका आधारमा काम गर्ने मन्त्री पुनले उल्लेख गर्नुभयो।
अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने हुन्छ।
यसैबीच कृषि मन्त्री मदन परियारले किसानको समस्या समाधानका लागि केन्द्रित हुने बताउनु भएको छ। मन्त्री परियारले मलको समस्या हटाउन पहल गर्ने बताउनुभयो।
बिल्कुल पहल हुन्छ, किनभने यो अत्यन्त आवश्यक कुरा हो। मल नभएर चाहिँ उत्पादन बढाउन सकिँदैन कृषिको अहिले जहाँ पनि। तर अब मैले यो विषयमा अलिक अझ अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ, किन यो मल चाहिँ समयमा उपलब्ध हुन सक्दैन, किन पटक पटक चाहिँ यति टन यति हन्ड्रेड्स एन्ड टन्स अफको मल चाहिँ आइरहेछ, आज भोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास गर्छु।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी 5 महिनाभित्र मुख्य 10 सहरका सार्वजनिक स्थलहरूमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने पहिलो निर्णय गर्नुभएको छ। पदभार सम्हालेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मन्त्री खरेलले भन्नुभयो,
काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ। काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ।
मन्त्रीका रूपमा शासन गर्न नभई सहयोग गर्नका लागि आफू मन्त्रालयमा आएको मन्त्री खरेलले बताउनुभयो।
अमेरिकी सरकारले परिवर्तित अवस्थामा नेपालमा एमसीसी परियोजना कार्यान्वयनबारे चासो राखेको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले अर्थमन्त्री रामेश्वर खनालसँग भेट गरी एमसीसीबारे चासो राख्नु भएको हो। राजदूत थम्सनले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने कार्यमा नेपाल सरकारको थप प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको थियो। जवाफमा अर्थमन्त्री खनालले सो परियोजनाको सफल कार्यान्वयनका लागि सरकारबाट गर्नुपर्ने कार्यमा ढिलाइ नहुने विश्वास व्यक्त गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। त्यस्तै मन्त्री खनालले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माण योजना र सहुलियत प्याकेजको माध्यमबाट निजी क्षेत्रको मनोबल माथि उठाउन लगायत विषयलाई प्राथमिकता दिइने बताउनु भएको थियो। अमेरिकी राजदूत थम्सनले बदलिँदो परिस्थितिमा पनि अमेरिकी सरकार नेपालको साथमा रहेको उल्लेख गर्नुभएको थियो।
मुख्य चाड बडा दशैं सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिनेको लर्को लागेको छ। अग्रिम टिकट बुकिङ नखुले पनि नियमित सार्वजनिक यातायातबाट गाउँ फर्किनेहरूको नयाँ बस पार्क, जडीबुटी, कलङ्की, बल्खु लगायतका क्षेत्रमा चहल पहल बढेको छ। वर्षेनी दशैंका लागि लाखौंको संख्यामा मानिसहरू राजधानी छाड्दै आएका छन्। अध्ययन, रोजगारी र अन्य कामले राजधानी बसोबास गर्नेहरू यही बेला आफन्त भेट्न गाउँघर जाने गर्दछन्। यसैबीच चाडपर्वलाई लक्षित गर्दै सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट खुला गरिएको छ। देशभरको यात्रुवाहक सार्वजनिक यातायातलाई दशैंका बेलामा सहज तरिकाले सञ्चालन गर्नका लागि रुट पर्मिट खुला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिई सार्वजनिक यातायात गन्तव्यस्थलसम्म जान पाउनेछन्।
काठमाडौँ उपत्यकामा यस वर्ष असोज अन्तिम सातातिर मात्रै मेलम्चीको पानी उपलब्ध हुने भएको छ। वर्षाका कारण मेलम्चीमा पानीको बहाव बढेकाले दशैं अगाडि मेलम्चीको पानी काठमाडौँमा ल्याउन नसकिने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभयो। 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडवर्क्स पूर्ण रूपले क्षतिग्रस्त भएपछि त्यसयता हिउँदमा मात्र मेलम्चीको पानी उपत्यकामा वितरण हुँदै आएको छ। केही दिन यता दैनिक ठूलो पानी पर्न थालेकाले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पठाउन समस्या भएको उहाँको भनाइ छ। मेलम्चीबाट करिब 17 देखि 18 करोड लिटर पानी दैनिक काठमाडौँमा पठाउँदै आइए पनि बाढीका कारण मेलम्चीको मुहान बन्द गरिएपछि अहिले रिपरमा खोलाबाट दैनिक रूपमा 6 देखि 7 करोड लिटर पानी पथान्तरण गरेर काठमाडौँमा वितरण भइरहेको कार्यकारी निर्देशक दासले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कार्यकारी निर्देशक अशोक कुमार पौडेलका अनुसार उपत्यकामा दैनिक 43 करोड लिटर पानीको आवश्यकता छ।
चितवनस्थित तुइन खोलाको पहिरो पूर्ण रूपमा पन्छ्याएपछि आज साँझ 5:30 बजेदेखि दुईतर्फी नै यातायात सञ्चालनमा आएको छ। तुइन खोलामा गत शुक्रबार साँझ पहिरो गएपछि बन्द भएको नारायणगढ मुगलिन सडक 45 घण्टापछि हिजो अपराह्नदेखि एकतर्फी मात्र खुलेको थियो। पहिरोको जोखिम कायमै रहेका कारण हिजो राति 9 बजेदेखि आज बिहान 5 बजेसम्म जिल्ला सुरक्षा समितिले सो सडकमा यातायात बन्द गरेको थियो। एकतर्फी चलिरहेको सडक दुईतर्फी नै सञ्चालन गर्न दिउँसो 1 बजेदेखि फेरि सवारी साधन रोकेर पहिरो पन्छ्याइएको थियो। साँझबाट दुईतर्फी सञ्चालनमा सवारी साधन आएको भरतपुर डिभिजन सडक कार्यालयका सूचना अधिकारी कृष्ण आचार्यले बताउनुभयो।
पहिरोका कारण एक महिनादेखि ठप्प रहेको अरनिको राजमार्गको ट्र्याक खुलेको छ। बाह्रविसे कोदारी सडक खण्डका विभिन्न 5 ठाउँमा खसेको पहिरो हटाएसँगै उत्तरी नाकासम्म पुग्ने बाटो खुलेको हो। ट्र्याक खुले पनि तत्काल सवारी साधन सञ्चालन गर्न भने सहज नहुने बताइएको छ। सडक डिभिजन कार्यालय जरीकोटका प्रमुख नारायण दत्त भण्डारीले पहिरो पन्छाए पनि ग्राभेल गरेपछि मात्र सवारी साधन सञ्चालनमा ल्याइने बताउनुभयो। उहाँले भोलिदेखि ग्राभेलको काम सुरु गरिने बताउनुभयो। सो राजमार्गका विभिन्न 3 स्थानमा पहिरो गएको थियो।
सर्वोच्च अदालतमा दशैं बिदामा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने भएको छ। दशैं अवधिमा घटस्थापना, विजयदशमी, कोजाग्रत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणका रिट निवेदनमा सुनवाई हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। अदालतको सूचनामा भनिएको छ, न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम सो अवधिमा पर्ने घटस्थापना, विजयदशमी, कोजाग्रत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने हुँदा सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ।
सर्लाहीमा जेनजी आन्दोलनका क्रममा भएको आगलागी तथा तोडफोडबाट 63 करोडभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आन्दोलनकारीले सबैभन्दा बढी स्थानीय तहमा क्षति पुर्याएका छन्। जिल्ला प्रशासन कार्यालय सर्लाहीका अनुसार आन्दोलनको क्रममा गरिएको आगजनी तथा तोडफोडबाट 47 करोड 20 लाखको पूर्ण क्षति, 14 करोड 30 लाख बराबरको आंशिक क्षति तथा 2 करोड 5 लाख बराबरको सार्वजनिक सम्पत्तिमा क्षति भएको छ। सबैभन्दा बढी 20 स्थानीय तह रहेको सर्लाहीका 6 पालिकामा पूर्ण क्षति, 2 पालिकामा आंशिक क्षति र 3 पालिकामा सामान्य क्षति भएको सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार ईश्वरपुर नगरपालिकामा 12 करोड, लालबन्दी नगरपालिकामा 17 करोड, बरधवा नगरपालिकामा 10 करोड, हरिपुर नगरपालिकामा 2 करोड 75 लाख, हरिपुरवा नगरपालिकामा 2 करोड 44 लाख र चन्द्रनगर गाउँपालिकामा 3 करोड 1 लाख रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै प्रहरीका विभिन्न युनिटहरूमा 1 करोड 45 लाख, सशस्त्र प्रहरी बलका विभिन्न चेकपोस्टमा 6 लाख र जिल्ला अदालत सर्लाहीमा 5 लाख रुपियाँ बराबरको क्षति भएको छ।
काठमाडौँबाट चाड पर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,79,218 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरूले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिनुभयो। उहाँका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्यस्थलमा गएका हुन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एक दशकदेखि निर्माण कार्य रोकिएको पर्सास्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखा परिसरमा रहेको गोदामको पुनर्निर्माण सुरु भएको छ। कम्पनी केन्द्रीय कार्यालयले अधुरो रहेको सो गोदामको निर्माण कार्यलाई सम्पन्न गर्न यस वर्ष पुनः ठेक्का लगाएपछि गोदाम भवन निर्माण हुने भएको हो। शाखा प्रमुख पङ्कज कुमार झाका अनुसार 488.125 वर्ग मिटरको गोदाम निर्माणको अधुरो काम पूरा गर्ने ठेक्का भगवती श्री राधेमाई निर्माण सेवाले पाएको छ। 1000 मेट्रिक टन क्षमताको सो गोदाम भवनको निर्माणको काम साबेको ठेकेदारले बीचमै छाडेपछि अलपत्र भएको थियो।
आन्दोलनका क्रममा भौतिक संरचनामा भएको क्षतिको धमाधम बीमा दाबी आउने क्रम सुरु भएको छ। पछिल्लो विवरण अनुसार करिब 22 अर्ब 25 करोड 65 लाख रुपैयाँ बराबरको दाबी भुक्तानी आइसकेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। यद्यपि सुरुको दाबी भएकाले धेरै रकमको आउने र परेका मध्ये सबै नै वास्तविक भुक्तानी नहुने बीमा कम्पनीहरूले जनाएका छन्। सो अवधिमा 2448वटा दाबी परेका छन्। तीमध्ये सबैभन्दा धेरै 1778वटा मोटर बीमा रहेका छन्। यस्तै सम्पत्ति बीमा 538, इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमामा 132, पारोहण बीमामा 11 र अन्यमा 19वटा दाबी परेका छन्। बीमितलाई छिटो बीमा दाबी गर्न र बीमा कम्पनीले छिटो भुक्तानी गर्न बीमक संघले आग्रह गरेको छ।
सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। तोलामा 700 रुपियाँले बढेर सुनको मूल्य आज अहिलेसम्मकै उच्च भएको हो। सुन प्रति तोला 2,17,800 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाव प्रति तोला 2,650 रुपियाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही महिना अघि भएको एयर इन्डियाको विमान दुर्घटनाबारे स्वतन्त्र रूपमा छानबिन गर्न माग गर्दै दर्ता भएको उजुरीबारे जवाफ दिन भारतको सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। एक गैर सरकारी संस्थाले दर्ता गरेको उजुरीबारे सुनवाई गर्दै अदालतले सरकारका नाममा जवाफ दिन भनेको हो। जुन 12मा भएको विमान दुर्घटनामा 260 जनाको ज्यान गएको थियो। सरकारले गठन गरेको छानबिन टोलीमा सरकारी निकायका कर्मचारी राखिएकाले निष्पक्ष अनुसन्धान हुनेप्रति विश्वास गर्न नसकिने सो संस्थाका कानूनी प्रतिनिधिहरूले जनाएका छन्। एयर इन्डियाको बोइङ विमान अहमदाबाद विमानस्थलबाट उडान भरेको केही समयपछि दुर्घटनामा परेको थियो। भारत सरकारले यसअघि नै सार्वजनिक गरेको प्रारम्भिक छानबिन प्रतिवेदनमा पाइलटहरूबीच तालमेल नमिलेको देखिएको उल्लेख गरेको छ।
फिलिपिन्समा आँधीका कारण हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आँधीका कारण देशको उत्तरी क्षेत्रमा बढी क्षति पुगेपछि सो स्थानका स्थानीयलाई सुरक्षित रूपमा स्थानान्तरण गरिएको बीबीसीले जनाएको छ। 230 किलोमिटर प्रति घण्टाको गतिमा आएको सुपर टाइफुन रागासाले फिलिपिन्सको उत्तरी कागायन प्रान्तको टापुमा बढी मात्रामा क्षति पुर्याएको बताइएको छ। राजधानी मनिला सहित देशका ठूला सहरहरूमा स्कुल र सरकारी कार्यालयहरू समेत बन्द गरिएका छन्। सो आँधी चीनको दक्षिणी क्षेत्रतर्फ सर्ने आकलन गरिएको छ। आँधीसँगै बाढी पहिरोको चेतावनी समेत दिइएको छ।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्ध हुने 3 T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज संयुक्त अरब इमिरेट्स UAE प्रस्थान गर्दैछ। टोली साँझ 7:30 बजे जाने नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। नेपालको पछिल्लो राजनीतिक अवस्थाका कारण युएईले नेपालीहरूलाई पर्यटक भिजा र कामदार भिजा दुवैमा रोक लगाउँदा नेपालको युएई यात्रा रोकिएको थियो। हिजो भिजा आएसँगै टोली आज त्यसतर्फ प्रस्थान गर्न लागेको हो। यसअघि नेपाली टोलीको हवाई उडान गत शुक्रबारका लागि तय थियो। नेपालले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजाह क्रिकेट स्टेडियममा 3 खेल खेल्नेछ। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको यो नै पहिलो पटक हो। यस सिरिजलाई टोलीले ICC T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटको तयारीका रूपमा लिएको छ। वेस्ट इन्डिज सिरिजपछि नेपाली टोली विश्वकप छनौटका लागि ओमान प्रस्थान गर्नेछ। ओमानमा नेपालले अक्टोबर 8मा कुवेत र 10मा जापानसँग खेल्ने तालिका रहेको छ।
नेपाल साफ अन्डर-17 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। समूहको अन्तिम खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 4-0 गोलले पराजित गरेपछि नेपालले अन्तिम चारमा स्थान बनाएको हो। बङ्गलादेश दुई खेलबाट 6 अङ्क जोड्दै समूह 1 को विजेता र 3 अङ्क हासिल गरेको नेपाल उपविजेताको रूपमा सेमिफाइनलमा पुगेका हुन्। गैराती भएको खेलमा बङ्गलादेशको जितमा मोहम्मद रिफाद काजीले ह्याट्रिक गरे। कोलम्बो स्थित रेसकोर्स स्टेडियममा खेलको 18 मिनटमा मोहम्मद आरिफको गोल मार्फत बङ्गलादेशले अग्रता लिएको थियो। बाँकी 3 गोल दोस्रो हाफमा भएको थियो। अब नेपालले सेमिफाइनलमा खेल्ने प्रतिस्पर्धीको आज टुङ्गो लाग्नेछ। समूह बीको अन्तिम खेलमा आज भारत र पाकिस्तान तथा भुटान र मालदिप्सबीच प्रतिस्पर्धा हुँदैछ। भारत र पाकिस्तान यसअघि नै सेमिफाइनलमा पुगिसकेका छन्। यो खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रधानमन्त्री कार्की नेतृत्वको मौजुदा मन्त्रीमण्डलमा 4 जना मन्त्री थपिए। मन्त्रीमण्डलले पूर्णता पाउन भने अझै बाँकी। चुनावी सरकारमा पूर्व न्यायाधीश, सञ्चारकर्मी तथा प्रविधि र कृषि क्षेत्रका विज्ञलाई मन्त्री बन्ने अवसर। जेनजी पुस्ताको माग अनुसार सुशासनका लागि पहल गर्ने लगायत प्रतिबद्धता। बदलिदो परिस्थितिमा एमसीसी परियोजना कार्यान्वयनबारे अमेरिकाको चासो, निर्धारित समयमा पूरा गरिने अर्थमन्त्री खनालको भनाई। एयर इन्डियाको विमान दुर्घटनाबारे परेको उजुरीमा जवाफ दिन भारतको सर्वोच्च अदालतको आदेश। र T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज युएई प्रस्थान गर्दै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।